गरिदिनु।
ल।
ए।
ए अरू पनि रहेछ।
करुण भाइ बोल्नु कि पहिला नाना?
सम्मान गर्नु न, जो बोल्दा नि भयो।
ए सबैले
एकछिन
हुन्छ, सबैलाई नमस्ते।
एकछिन, कथा वस्तु।
कहाँ माइक उठाइदिएको?
उहाँले त डोनेसन यो मात्रै होइन, थुप्रो दिन घुमाएको त मिडियामा आउनु मान्नुहुन्न कि।
माइक उहाँलाई लगाइदिनु हो नाना।
त्यो कुरो अहिले आफूले भन्ने।
उसले भन्दैन।
त्यो कुरो अहिले आफूले भन्ने।
लास्टमा म भन्छु त्यो चाहिँ। म भन्नुहुन्न, म लास्टमा भन्छु।
मलाई थुप्रो आयो।
ल के अब?
सबैलाई नमस्ते, म करुण राई। यो स्टिकर छाप्ने जिम्मा चाहिँ मैले पाएको छु र आजसम्म हामीले 20,000 जति छापिसकेका छौँ। देश विदेशबाट हामीलाई सहयोग गर्नु भएको छ दाताहरूले। त्यस्तै गरी अस्ति हाम्रो नाना धनकुमारी राईज्यूले सहयोग गर्नुभएको थियो रु 50,000। अनि अझै एकजना बहिनी हुनुहुन्छ अञ्जना राई, उहाँले दुबईबाट सहयोग गर्नुभएको थियो 6,000। त्यसको पनि हामीले अहिले छापेको छु। यो चाहिँ अलिक ठुलो छ। नानालाई धेरै धेरै धन्यवाद। अझै पनि अब धेरै होइन, एक कति होला, धेरै दिन छैन प्रचार प्रसार गर्नेको। यदि कोही हुनुहुन्छ भने सहयोग गर्नु सक्नुहुनेछ। त्यो भन्दै मैले नानालाई केही शब्द राखिदिन भन्ने आग्रह गरेँ।
माइक लगाइदिनु, माइक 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 माइक।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो चाहिँ उता लगाइदिनु।
सम्म लाग्यो।
त्यो चाहिँ समला नानालाई त्यो पनि।
कति रहेछ?
त्यो पनि समला।
ल ल
ल सुरु।
नमस्ते, म कुमारी राई। यो प्रचार प्रसार हुनुको लागि चाहिँ मेरो श्रीमान बलबहादुर राई युकेमा हुनुहुन्छ। उहाँले चाहिँ यो प्रचार प्रसारको लागि पठाउनु भएको र यो जुन हामीले अहिले जुन गोदाम चालिराखेको कुराहरूलाई देशमा देशको लागि र सबै यो हामी जनताको लागि र देश बचाउनुको लागि चाहिँ यो सबैलाई सबैको घर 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 दैलोमा पुऱ्याउन सक्छ यो भन्नाले उहाँले पठाउनु भएको। किन भन्दा हामीले अहिले यो देशमा एकदमै चकनाचुर भएर गएको देशलाई अब के अरे मिलेर जुलेर गएर यो देशलाई बनाउँ, विदेशीको हातमा यो देश नपरोस्, हामी स्वदेशीले नै बचाउन सकौँ। र हामीले यो जुन एउटा पानी पर्नुको लागि पनि बादल लाग्नै पर्छ र पानी पर्छ र देशको लागि हामीले सबैले मिलेर गयो भने यो देश रहन्छ। हामी यो मनमुटाव गरेर यो जात त्यो जात भनेर जानुभन्दा हामी मान्छे हो। अहिले यो पार्टी यस्तो त्यस्तो भनेर नभएर अब चाहिँ अबको दिनहरूमा हामी नेपाली सबै मान्छे भएर बाँचौँ। सबैलाई यो के अरे जाति भातीमा नगएर हामी मान्छे भनेर हामी बाँच्न पर्छ भन्ने नै मेरो सोच भएकोले गर्दाखेरि यसरी घरशाला भयो। मेरोमा चाहिँ मेरो परिवारमा सबैमा यस्तो के अरे त्यस्तो पार्टी सार्टी केही पनि भएन, हामी मान्छे हो भन्ने नै हाम्रो परिवारमा चाहिँ एकदमै सबै सम्हालिएको। त्यही भएर यही मन लिएर नै यहाँ हजुरहरूको अगाडि एक दुई वचन राख्नु पाएँ। यो हामी अब मान्छे भएर बाँचौँ, मान्छे नै हो। पृथ्वीमा जति मान्छे भएर बाँच्छौँ त्यति नै यो पृथ्वी रहन सक्छ। जति हामी मान्छे हुँदैनौँ, जातिपातिको भावना जान्छौँ भने यो ध्वस्त हुने समय आइसकेको छ। र यो समयलाई हामीले सबैले हातेमालो गरेर जाउँ। यो पृथ्वीलाई राख्ने भनेको हाम्रो पनि कर्तव्य हो। भगवान् भगवान् भन्छु, हामी नै भगवान् हो। भगवान् त हाम्रो साथमा छ। तिनवटा कुरा हुन्छ मान्छेमा, केमा के केमा हुन्छ भने भगवान्लाई डाँडा पाखा जानु पर्दैन, आफ्नो मनमा भगवान् लिएर जानुपर्छ। किन भन्दा योग्यता, अनि योग्यता सबै कुरो छ, जाँगरिलो पनि हुनु पर्यो, योग्यता पनि हुनु पर्यो। अनि सबैभन्दा महत्त्व चाहिँ दया हुनु पर्यो। दया छैन भने त्यो म इन्जिनियरै भए, पाइलटै भए, जे भए पनि केही हुँदैन। सबैभन्दा देशमा हामीले बाँच्नुपर्ने चाहिँ दया नै हो। हामी सबै मान्छे नै देख्नुपर्छ। हामी त्यो जातिको भातीको कुरा होइन, यो देशको लागि बचाउनुको लागि चाहिँ एकदमै एकजुट भएर जाउँ भन्न चाहन्छु। यति भन्दै मेरो यो शब्द यहीँ अन्त्य गर्छु। जय माटो, जय अर्घ जय देश भन्न चाहेँ।
यता फेरि माइक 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 माइक। हो, त्यो यता लगाइदिनु समलाले।
सानो पनि
कस्तो सानो
त्यो ती होस् त, ती होस् त्यो।
ल ओके ल।
दाता, हाम्रो मिडियाकर्मी, आर्थिक दाता अनि हाम्रो धनकुमारलाई धेरै धेरै नमस्कार सबैजनालाई होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नाना चाहिँ मिडियामा त्यति आउनु चाहनुहुन्न। उहाँले पहिला उहाँको म त्यो भन्नुपर्छ, अब दुईजना टोलीहरूलाई पनि खानाको लागि उहाँ युके छोडेर आउनुभयो, छोराछोरी उतै हुनुहुन्छ परिवारै। उहाँ चाहिँ यहाँ देशको माया गरेरै कन हर्क साम्पाङको काम भिजा मन पराउनु भएर यहीँ के गर्नुपर्छ देशको लागि भनेर अब यहाँदेखि उता चाहिँ भावी सन्तानको लागि चाहिँ लागि पर्नुपर्छ भनेर आउनुभएको रहेछ होइन। र आउनुभएको हो उहाँ। अब युके जानु जानु थाहा भएन। अनि यहाँ उहाँले पोकाको लागि पनि अब दुईजना टोलीले खानादेखि लिएर पाइपदेखि लिएर अस्ति शून्य पाराङलाई पनि डोनेसन गर्नुभएको छ। अनि भेषको लागि सुरु 50,000 दिनुभएको थियो डोनेसन भेषको लागि पनि। अनि फेरि पछि 50,000, 1 लाख। अहिले पनि यो स्टिकरको लागि पनि अस्ति 50,000 दिनुभएको हाम्रो करुण भाइलाई। उहाँ नाना चाहिँ अलिकति मिडिया आउँदिनँ भन्नुहुन्छ, दिँदा हामीले मनदेखि दिनुपर्छ, आइराख्नु जरुरत छैन भन्नुहुन्छ। तर पनि म चाहिँ नाना मिडियामा बोल्नुपर्छ। अब हामी भनेको श्रम सस्कृती पार्टी भनेको अब गरिबी पार्टी हो होइन। अब केन्द्रमा हाम्रो नेताहरू छैन, अब पैसाहरू छैन, अब पर्चाहरू छाप्नुपर्छ, स्टिकर छाप्नुपर्छ। अब हामीले आर्थिक सहयोगदाताहरूले नै दिएको भरमा त हो होइन। अब हामी खट्नेहरू चाहिँ आफ्नै खाना आफ्नै खाजामा हिँडिरहेकै छौँ। अब कतिले भन्नुहुन्छ अरे कति पैसा हर्क साम्पाङ दिनुहुन्छ र लागि पर्नु भएको छ भन्ने कुरा पनि सोध्नुहुन्छ होइन। तर त्यस्तो उहाँहरूको पो अब दोष मिल्दैन पार्टीहरूको, उहाँको पहिला पहिला छाप छाप लागिसक्नु भएको छ, भ्रष्टाचार गरिराख्नु भएको होला होइन र भन्नु पर्ला। अब उहाँहरूको पनि त छ नि, अब कार्यकर्ताहरू पाल्ने पैसा हुन्छ। अब हामी चाहिँ देशको लागि, देशको माया गरेर, देशको माटोको माया लागेर हामी आफ्नै खाएर नै हामी लागि परेको छौँ। र हाम्रो धनकुमारी नानालाई एकदम धेरै धेरै धन्यवाद होइन भन्न चाहन्छु। उहाँ चाहिँ मनदेखि सहयोग, कामले पनि गर्ने, टाइम पनि दिने, आर्थिक सहयोग पनि गर्ने, उहाँ जस्तो हाम्रो नानालाई चाहिँ धेरै धेरै मान्नै पर्छ। अब पैसा मात्रैदेखि लिएर होइन, उहाँ काम घरमा एक्लै हुन्छ, घरमा ढोका थुनेर पनि ल हिँड्नै पर्छ भनेर हिजो बेलुकासम्म पनि सङ्गठनसम्म पनि हिँडियो। अनि उहाँ जस्तो आमाहरू दिनरात दिलो ज्यान दिएर खट्नुहुन्छ भने हाम्रो यहाँ जेनजी भाइ दाजुभाइहरू पनि आउनुपर्छ। क्यारम बोर्ड खेलेर उहाँहरूले टाइम बिताउनुभन्दा, लुडो खेलेर टाइम बिताउनुभन्दा, तास खेलेर टाइम बिताउनुभन्दा देशको लागि के गरौँ भनेर उहाँमा जस्तो चाहिँ दिलो ज्यान मन सबैभन्दा चाहिँ दिएर आउनु होला। त्यो 1 रुपियाँ पैसा, एक छाक भात, एक बोतल बियरमा र त्यसो चाहिँ नपुग्ने नहुनु होला। तपाईँको भावी सन्तानको लागि पनि सम्झिनु होला, म त्यो भन्न चाहन्छु। अब हामी त्यो राजनीतिक तरिकाले बोल्नु आउँदैन होइन। हजुर, अब के हो र हाम्रो सबैजना आर्थिक सहयोगदाताहरूलाई मुरी मुरी धन्यवाद। र युकेतिर पनि भन्नुहुँदैछ स्टिकरको लागि, पर्चाको लागि समस्या छ भने हामी सहयोग गर्छौँ भन्ने दाता धेरै हुनुहुन्छ। र यहाँ मिडिया मार्फतै हामी पनि आम गर्न चाहन्छौँ। र चाहनुहुन्छ भने यसो करुण भाइले डोनेसन के अरे स्टिकर छाप्नुहुन्छ, अब आर्थिक सहयोग